नमस्कार दर्शकवृन्द, म कृष्ण कुमार रुकुम पूर्व भिलेजबाट कृष्ण कुमार श्रीपाली। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। आज महत्त्वपूर्ण जानकारीका साथमा हामी उपस्थित भएका छौँ। आज नेपाल सरकारले नेपालका प्लेटफर्महरू 26वटा प्लेटफर्महरू बन्द गर्ने निधो गरेको छ। यदि तपाईँ देश परदेशमा हुनुहुन्छ भने तपाईँहरूले सुन्नै पर्ने एउटा भिडियो लिएर आएको छु, तपाईँको लागि महत्त्वपूर्ण जानकारी लिएर आएको छु। जानकारी मूलक भिडियो छ, यो भिडियोलाई पुरा हेर्नुहोला। यदि परदेशबाट हुनुहुन्छ भने तपाईँ घर परिवारसँग कुरा गर्न पाउनु भएको छैन, कुरा गर्न मिलिरहेको छैन भने एक कल गरेर तपाईँका घर परिवारलाई भनिदिनुहोस्, भाइबर चाहिँ ब्लक गरेको छैन, भाइबर एपलाई ब्यान्ड गरिएको छैन। नेपाल सरकारले पहिलेबाट नै दर्ता भएको कारणले त्यो चाहिँ ब्यान्ड गरेको छैन। साथीसँगै यदि नयाँ हुनुहुन्छ भने रुकुम पूर्व भिलेजलाई सब्सक्राइब गरेर जानुहोला। आगामी दिनमा पनि यस्ता यस्ता भिडियोहरू लिएर तपाईँको सामु उपस्थित गर्ने गरौँला र सदाबहार तपाईँसँग जोडिने मौका दिनुहोला। साथै आउनेवाला भिडियोहरूमा पनि जोडिनुहोला र निकै जानकारीमूलक भिडियो छ, यो भिडियोलाई पुरा हेर्नुहोला। अब लागौँ साथीसँगै स्क्रिनतर्फ र म तपाईँलाई महत्त्वपूर्ण जानकारी दिनेछु। सेम त्यही प्रकारले तपाईँले घर परिवारलाई पनि सम्झाउनु भयो भने, तपाईँका परिवारलाई यो भिडियो सेयर गरेर पठाइदिनु भयो भने तपाईँका परिवारले पनि यो एप्स मार्फत तपाईँसँग सहजै जोडिनु हुनेछ, अनलाइन मार्फत जोडिनु हुनेछ, भिडियो कल पनि हुनेछ, अडियो कल पनि हुनेछ भन्न चाहन्छु। र अब लाग्छौँ हामी तपाईँलाई, अब चाहिँ लैजान्छौँ हामी स्क्रिनतर्फ। स्क्रिनमा हेरेर पुरा साथ दिनुहोला, पुरा भिडियो हेर्नुहोला। स्किप गर्नुभयो भने एक दुईवटा कुरा छुट्यो भने तपाईँलाई अप्ठ्यारो पर्ला। पुरा भिडियो हेरेर फुल वाच गरेर सबै कुराहरू सिकेर प्ले स्टोरबाट इन्स्टल गरेर एप ओपन गर्नुहोला। अब हामी तपाईँलाई लैजान्छौँ प्ले स्टोरमा। साथीसँगै अब आउनुहोला फोन स्क्रिनमा। फोन स्क्रिनमा प्ले स्टोरमा जानुहोला। त्यस पछाडि भाइबर मैले पहिले सर्च गरेको छु, फेरि बेताएर दोबारा तपाईँहरूलाई डेमो दिन्छु। भाइबर VIBER लेख्नुहोला, भाइबर। त्यस पछाडि इन्स्टल गर्नुहोला। इन्स्टल बटनमा थिच्नुहोला। इन्स्टल हुने चाहिँ मेरो नेट स्लो छ, त्यही भएर पनि अलिकति समय लिन सक्छ। थोरै होल्ड गर्नुहोला। म एकैछिनमा 5G on गर्छु। 5G on गरेर छिट्टै इन्स्टल गर्छु। इन्स्टल गर्ने क्रममा छु। भिडियो स्किप नगरी हेर्नुहोला। अब मैले 5G on गरिसकेँ, इन्स्टल भइरहेको छ। हेर्नुहुन्छ साथीसँगै इन्स्टल हुँदैछ। यसरी चाहिँ इन्स्टल हुन्छ। इन्स्टल भइसकेपछि ओपन गर्नुहोला। ओपन गर्नुभयो भने यस प्रकारको फेस ओपन भएर आउँछ। स्टार्ट गर्नुहोला। स्टार्ट गरिसक्नु भएपछि यहाँ मेरो अटोमेटिक फोन नम्बर देखाएको छ, तर म यसलाई मेटाएर दोबारा फेरि नै एन्ट्री गर्छु। यसलाई हटाएर तपाईँहरूलाई देखाउनको लागि तपाईँहरूको जो कोही पनि नम्बर आउन सक्छ, फोन नम्बर हाल्नुहोला। र यो माथिपट्टि देखिएको इन्डियाको झन्डा देखेको छ। म इन्डियामा भएको कारणले गर्दा हो, तर तपाईँ नेपालमा हुनुहुन्छ, जुनसुकै ठाउँमा हुनुहुन्छ, कन्ट्री सिलेक्ट गर्नुहोला। त्यसपछि अलाउड गर्नुहोला। अलाउ गर्नुभयो भनेपछि ओके गर्दै अलाउ गर्दै जानुहोला। भेरिफाई हुन्छ। भेरिफाइङ your number भनेको छ, यो थिच्नुहोला। यो थिचिसकेपछि 6 अङ्कवाला 6 डिजिटलको कोड आउने गर्छ। 6 डिजिटलको कोड आउन बाँकी नै छ। 6 अङ्कको 6 डिजिटल कोड आउँछ। हेर्नुहोस् है साथीसँगै, म चाहिँ वेटिङमा छु। तपाईँ पनि यसरी नै गर्नुहोला, एकदम नझुक्किनुहोला, कतै पनि नझुक्किएर चाहिँ हेर्नुहोला, स्किप नगर्नुहोला। स्किप गर्नुभयो भने अप्ठ्यारो होला। हेर्नुहोस् साथीसँगै, मेरो चाहिँ फाइनली साथीहरू अब चाहिँ मेरो कोड आइसक्यो। मेरो कोड आइसकेको छ। 2 4 6 अङ्कको कोड आएको छ। 6 डिजिटलको कोड मैले एन्टर गरेँ। अब चाहिँ साथीसँगै फाइनली मैले अब चाहिँ एन्टर गरिसकेपछि ओके गर्नुहोला। ओके गरिसकेपछि तपाईँको यहाँ माथि नाम आउँछ, नाम लेख्नुपर्ने हुन्छ। तपाईँको आफ्नो नाम राख्नुहोला र जे पनि राख्न सक्नुहुन्छ, मजाले नाम राख्न सक्नुहुन्छ। म चाहिँ कृष्ण रुकुमेली लेख्छु। त्यस पछाडि हामी जान्छौँ जन्म डेट अपडेट गर्ने। डेट अफ बर्थ हालेँ मैले, त्यो पनि हालिसकेँ। त्यस पछाडि जिमेल आइडी पनि तल अटोमेटिक सेट भएर आएको छ। त्यस पछाडि हामी ओके गर्छौँ। One time this time one time गर्दा पनि हुन्छ, अलाउ गर्दा पनि हुन्छ, तर जहाँ जस्तो गर्दा पनि हुन्छ। त्यस पछाडि तपाईँले यहाँ चाहिँ ओके गर्नुहोला। लगत्तै गइसकेपछि फाइनली साथीहरू भाइबर ओपन भइसकेको छ। यहाँ मेरो नम्बर पनि देखाइरहेको छ, नम्बर देखाइसकेको छ। नम्बर देखाइसकेको छ भने अब चाहिँ मजाले यहाँ हेर्न सक्नुहुन्छ। तल कलको बटन दिएको छ, त्यो कलमा देखाउनु भने सबै नम्बरहरू सिन हुनेछन्, तपाईँले हेर्न सक्नुहुनेछ। र तपाईँको भाइबरसँग जोडिनु भएको छ भने यहाँ चाहिँ भिडियो कलको निशाना दिएको हुन्छ, तर तपाईँको साथीसँगै हुनुहुन्न भने चाहिँ देखाउँदैन। अब चाहिँ हामीले भाइबर नोटिफिकेसन अन गरिदिनुपर्छ है साथीसँगै, एकदमै ध्यान दिनुहोला। यो भाइबर नोटिफिकेसन अन गर्नुभयो भने भाइबरले तपाईँलाई नोटिफिकेसन पठाउँछ है त। अब हामी जान्छौँ यताबाटी यस ब्याक आउँछौँ। ब्याक आइसकेपछि हामी लगत्तै फोटो चेन्ज गर्ने क्रममा जान्छौँ। फोटो अपलोड गर्ने क्रममा नाम अटोमेटिक छँदैछ। अब हामी यहाँबाट फोटो अपलोड गर्छौँ। म चाहिँ लौ साथीसँगै म चाहिँ यहाँ आफ्नै फोटो हाल्छु, रियल फोटो नै राख्ने गर्छु म चाहिँ। तपाईँहरूले पनि सक्दो प्रयास रियल फोटो हाल्नुभयो भने तपाईँहरूले साथीसँगैले, तपाईँका मित्रजनले, तपाईँको इष्ट आफन्तले सहजै चिन्न सक्नुहुन्छ। तपाईँको फोटो हेरिसकेपछि मैले चाहिँ डन गरिसकेँ। डन गरिसकेपछि अब चाहिँ म यहाँ चाहिँ क्युआर पनि हुन्छ है त, क्युआर स्क्यान गरेर पनि तपाईँ जोडिन सक्नुहुन्छ, तर क्युआर स्क्यान भन्दा पनि मोबाइल नम्बरबाटै सहज होला। तपाईँ पनि त्यही गर्नुहोला। हुन्छ साथीसँगै, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। धन्यवाद। लौ न साथीसँगै, तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट छोडिदिनु होला। यदि केही कुरा बुझ्नुभएको छैन भने कमेन्ट बक्समा अवश्य पनि सोध्नुहोला। म तपाईँलाई त्यसको प्रति उत्तरसहित तपाईँलाई म अर्को नयाँ भिडियो लिएर आउनेछु। पक्कै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जानुहोला। पुनः नयाँ भिडियोमा जोडिनुहोला। हस्त, धन्यवाद।